यतिबेला इलाम 2 को उपनिर्वाचनले राष्ट्रिय राजनीतिको ध्यान आकर्षित गरेको छ। प्रतिनिधि सभातर्फ एकमात्र क्षेत्रमा उपनिर्वाचन भए पनि दलहरूले यसलाई प्रतिष्ठाको लडाईँ बनाएका छन्। यो उपनिर्वाचन पुराना र नयाँ दलहरूको शक्ति परीक्षणको प्रयोगशाला समेत भएको छ। यसमा कोशी प्रदेशको नामाकरणपछि उदाएको पहिचानको राजनीतिले पनि उपनिर्वाचन अझ रोचक बनेको छ। उम्मेद्वारहरूमध्ये नेकपा एमालेका सुहाङ नेम्वाङ, नेपाली कांग्रेसका डम्बर बहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको चर्चा बढी छ। यी चार उम्मेद्वारहरूमध्ये कसले जित्लान् भनेर सबै चुनावी नतिजाको पर्खाइमा छन्। उपनिर्वाचन सुहाङका लागि भन्दा एमाले, डम्बरका लागि भन्दा कांग्रेस र मिलन लिम्बूका लागि भन्दा रास्वपाको लागि महत्त्वपूर्ण बनेको छ। त्यस्तै यो उपनिर्वाचन स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम भन्दा पहिचानवादीको लागि महत्त्वपूर्ण छ। अहिले इलाम 2 को मतगणना जारी छ। शनिबार सम्पन्न निर्वाचनमा जम्मा 69,287 मत खसेको थियो। कुल 1,15,889 मतदाता रहेको यो क्षेत्रमा इलाम नगरपालिकाको 11वटा वडाबाट 20,665 मत खसेको थियो। देउमाई नगरको 9वटामा 15,980 मत खसेको थियो। माङसेबुङ र चुलाचुलीका 6-6 वडाबाट क्रमशः 7,206 र 11,198 तथा माई नगरको 3 वटाबाट 4,634 मत खसेको थियो। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार मतगणनाको नतिजा आउन केही दिन लाग्न सक्छ। अन्तिम नतिजा आएसँगै दलहरूको मूल्याङ्कन र भावी राजनीतिक दिशा समेत कोरिने देखिन्छ। यो उपनिर्वाचन सत्ता उलटफेर र सत्तासँग जोडिएको नभए पनि दलहरूका मान्यता परीक्षण हुनेछ। उपचुनावको नतिजाले पुराना दलहरू एमाले र कांग्रेसको सान्दर्भिकता पनि प्रमाणित गर्नेछ। यस निर्वाचन क्षेत्रमा 2056 सालदेखि एमालेका नेता सुभाष चन्द्र नेम्वाङले निरन्तर चुनाव जित्दै आएका थिए। सुभाषको निधनपछि एमाले उनकै कान्छा छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। यो उपनिर्वाचनमा सुहाङ विजयी भए सुभाषले 3 दशकदेखि धानेको एमालेको विरासत जोगिनेछ। तर सुहाङप्रति सकारात्मक तथा नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्ष सुभाषको विरासत र सहानुभूतिको भोट हो। नकारात्मक पक्ष वंशवाद र परिवारवाद हो। त्यसैले एमालेलाई पहिचान विरोधीको ट्याग समेत लागेको छ। उपचुनावमा सुहाङ विजयी भएमा एमालेको पनि परम्परागत वंश शैली अनुमोदित हुनेछ। पहिचान पक्षधरलाई पराजित गर्दै एमाले जित्नु भनेको पहिचान पक्षको राजनीति गर्नेहरूलाई सबैभन्दा ठूलो अनुदारवादी झट्का हुनेछ। तर सुहाङ पराजित भएमा एमालेलाई ठूलो धक्का लाग्ने देखिन्छ। त्यस्तै वंशा परम्परा र पहिचान विरोधी पार्टी अस्वीकृत हुनेछ। 2079को निर्वाचनमा सुभाषसँग 114 मतले मात्र पराजित भएका कांग्रेसका डम्बर खड्काले जिते अघिल्लो हारको बदला लिनेछन्। पार्टीभित्रको सम्पूर्ण एकतासहित निर्वाचनमा होमिँदा एक्लै पनि परिणाम आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने कांग्रेसमा आत्मविश्वास बढ्ने देखिन्छ। कांग्रेसको आन्तरिक राजनीतिमा देखिएको नयाँ नीतिको अनुमोदन मात्र हुने छैन, त्यसलाई राष्ट्रिय राजनीतिमा कांग्रेसको आत्मविश्वासलाई उँचो बनाउनेछ। यदि इलामको परिणाम एमाले र कांग्रेस दुवै पक्षमा नआए पुराना दलहरूको औचित्य सकिँदै गएको पुष्टि हुनेछ। इलाम 2मा मिलन लिम्बू विजयी भए पूर्वमा पनि रास्वपाको उदय हुनेछ। त्यस्तै रास्वपाको मिसन 2084को यात्रा पनि बलियो हुनेछ। प्रचारकै क्रममा रास्वपाका नेताहरूले 20बाट 21, 21बाट 22 हुँदै आगामी चुनावमा बहुमतको सरकार भनेका छन्। त्यसैले यो उपचुनाव रास्वपाका लागि पूर्वी नेपाल प्रवेश गर्ने खुड्किलो बन्न सक्छ। इलाममा रास्वपा विजयी हुने भनेको पहिचान पक्षधरका लागि पनि अप्रत्यक्ष विजयी हुनेछ, किनकि मिलन पहिचानको अभियन्ता पनि हुन्। यस उपचुनाव पहिचान पक्षधरहरूको पनि अग्नि परीक्षा हो। जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी लगायत राजनीतिक दलहरूको समेत समर्थन पाएका पहिचान पक्षधरका तर्फबाट डकेन्द्र थेगिम उम्मेद्वार छन्। कोशी प्रदेशको नामाकरणप्रति असन्तुष्टहरूले थेगिमलाई साझा उम्मेद्वार बनाएकाले यसको जवाफ पनि उपचुनावबाट हुनेछ। पहिचानको एजेन्डा कतिको बलियो छ भन्ने कुरा यसै उपचुनावबाट पुष्टि हुनेछ। इलाममा पहिचान पक्षधरले जित निकाल्नु भनेको कोशी प्रदेशको राजनीति मात्र नभएर सिङ्गो देशको पहिचान पक्षधर राजनीति गर्नेहरूलाई अभूतपूर्ण क्षण हुनेछ। तर पराजित भए पहिचानको मुद्दा कमजोर हुँदै जानेछ। त्यसैले झट्ट हेर्दा इलामको उपनिर्वाचनमा भूगोलका हिसाबले सहभागिता इलाममा मात्रै सीमित भए पनि सिङ्गो देशैभर चासोका रूपमा लिइएको छ। यो उपनिर्वाचन राष्ट्रिय राजनीतिमा रास्वपाको भविष्य, एमाले र कांग्रेसको औचित्य र पहिचानवादीको एकमुष्ट रूपमा परीक्षण हुनेछ। त्यसैले इलामको राजनीतिको सन्देशको झुल्को निश्चय पनि सामान्य हुने छैन।